नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। वर्तमान सरकार देश र जनताको पक्षमा काम गर्नका लागि बनेको भन्दै भ्रष्टाचार नगर्ने दावी प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कार्यक्रम मार्फत गरिरहनु भएको छ। अहिलेको सरकार मुलुकमा स्थिरता र विकासका लागि गठन भएकाले यसले संविधान र कानून विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाव नदिने सरकारको दावी छ। प्रधानमन्त्री ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाइका साथ कारवाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्न निर्देशन दिनुभएको हो। अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढ र ढुक्क भएर लाग्न उहाँले आग्रह पनि गर्नुभएको छ।
तपाईहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईहरू संविधान र कानुन बमोजिम तपाईहरूका काम कर्तव्य, तपाईहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँ ढुक्कले काम गर्नुहोस्।
जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन तथा भौतिक पूर्वाधारको समुद्घाटन समारोहलाई आज सोमबार सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकारले भात र रोटी खान्छ तर घुस पैसा खाँदैन र भ्रष्टाचार गर्दैन पनि भन्नुभयो। सरकारले प्रहरी प्रशासनलाई स्वतन्त्र रूपमा काम गर्न दिएको प्रधानमन्त्रीको दावी छ। धर्म पहिचान र विभिन्न मुक्तिका नाममा अशान्ति मचाउनेहरूबाट प्रहरी सतर्क हुनुपर्नेमा प्रधानमन्त्रीले जोड़ दिनुभयो।
कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सलबलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चैनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेका छन्।
सरकार बनेको 100 दिनमा 10वटा काम गर्ने योजना सहित काम गरिरहेको सरकारले दावी गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। लेखकले जनताको मुद्दालाई प्राथमिकतामा राख्दा प्रहरीको मुद्दा पनि सँगै समावेश हुने पनि बताउनुभयो। उहाँले कंग्रेस र एमाले मिलेर सरकार बन्नुको उद्देश्य प्रष्ट पनि पार्नुभयो। कंग्रेस र एमाले मिल्दा आत्मविश्वास वृद्धि भएको गृहमन्त्री लेखकले जिकिर गर्नुभएको छ। मुलुकमा सुशासनको प्रत्याभूति दिलाउन सरकार लागिरहेको दावी उहाँको छ।
त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो।
सरकारले भ्रष्टाचार नगर्ने दावी गरिरहेको छ, सुशासन कायम गराउने दावी गरिरहेको छ। मुलुकमा सुशासन कायम गराउनु सरकारको पहिलो जिम्मेवारी पनि हो। सुशासन कायम गराउने कार्यलाई हरेक सरकारले आफ्नो प्राथमिकतामा राख्ने गरेको भए पनि यसमा अपेक्षित सफलता हासिल गर्न भने कठिन हुन्छ। सरकारको कुशल नेतृत्वमा राज्यका सबै संयन्त्रको इमान्दार समन्वय र सहकार्यबाट मुलुकमा सुशासन कायम गराउन सकिन्छ। जनतामा सुशासनको अनुभूति नभई सरकारको स्थायित्व वा सफलता पनि सुनिश्चित हुन सक्दैन।
नेपाली रेडियो नेटवर्क